अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक श्री पवन कुमार गुप्ताज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। नेपाल स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष तथा नेपालका सर्वाधिक स्वयंसेवी रक्तदाता, जसले 197 पटक रगत दान गरिसक्नु भएको छ र उहाँ चाहिँ चौबिसौँ घन्टा रगत उपलब्ध गराउनका लागि चाहिँ लागि पर्नु भएको छ। म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेमसागर कर्माचार्यज्यू, कृपया अगाडि आइदिनु होला। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि म वरिष्ठ अधिवक्ता एवं संविधानविद श्री दिनेश त्रिपाठीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म आइएनबिडीका उपाध्यक्ष लगायत आइएनबिडीका सम्पूर्ण पदाधिकारीहरू, विभिन्न देशबाट आउनुभएका हाम्रा प्रतिनिधि साथीहरू, एनबिडी नेपालका साथीहरू, पत्रकार साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म एकमुष्ट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी सामाजिक क्षेत्रमा क्रियाशील छौँ। सामाजिक क्षेत्र मानवीय क्षेत्रको एउटा पाटो रक्तदान। नेपालभित्र रक्तदानका इतिहासहरू हामीले पढेका छौँ। धेरै लामो समयदेखि रक्तदानमा विभिन्न अभियानहरू सञ्चालन भएका छन्, व्यक्तिगत र संस्थागत रूपमा चलि नै रहे। र नेपाल बाहिर नेपालीहरू रक्तदान गर्ने नेपालीहरू रक्तदान गर्ने उद्देश्यले सङ्गठित हुन सकिरहेका थिएनन्। 2014मा स्वर्गीय अर्जुन प्रसाद मैनाली, जसको स्मरणमा भर्खरै हामीले मौन धारण पनि गऱ्यौँ, उहाँको नेतृत्वमा अमेरिकाको फ्लोरिडामा अन्तर्राष्ट्रिय नेपाली रक्तदाता सङ्घ विधिवत रूपमा दर्ता भएपछि यो संस्थाको स्थापना भयो र आज एक दशक पुरा भएको छ। यो संस्था स्थापना एउटा हुटहुटीले गरेको हो र मूलतः तीनवटा यसका मुख्य कार्यक्रम भनौँ, लक्ष्य भनौँ, उद्देश्य भनौँ, त्यतिखेर हामीले राखेका थियौँ। एउटा संस्थापकको हैसियतले स्मरण गर्न चाहन्छु। एउटा ग्लोबलाइजेसन र वैदेशिक आप्रवासनको कारणले नेपाली, त्यसमा पनि रक्तदानको क्षेत्रमा पोटेन्सियल नेपालीहरू, रक्तदान गर्न सक्ने उमेरका रक्तदाता, जसलाई हामी पोटेन्सियल रक्तदाताको उमेर समूहमा राख्छौँ, ती युवाहरूको आप्रवासन व्यापक भएको थियो। बीसौँ लाख, तिसौँ लाख नेपाल रक्तदान गर्न सक्ने युवाहरू विदेशमा रहेको अवस्था रह्यो। तिनीहरू नेपालभन्दा बाहिर गइसके पछाडि विभिन्न परिस्थितिले रक्तदानको क्षेत्रमा टाढिन सक्छन्। त्यसैले उहाँहरूलाई सङ्गठित गर्नुपर्छ अथवा विदेशमा भएका नेपाली रक्तदाताहरूलाई सङ्गठित गर्नुपर्छ, एकीकृत गर्नुपर्छ र जहाँबाट जसरी सकिन्छ यो रक्तदानको अभियानमा जोडिरहनुपर्छ, त्यसबाट विमुख हुन दिनु हुँदैन भन्ने एउटा उद्देश्य रहेको थियो। रक्तदान गर्दै गर्ने। त्यस पछाडि विदेशमा हाम्रा विभिन्न विदेशमा काम गर्दाखेरि वा प्रवासमा काम गर्दाखेरि हाम्रा विभिन्न क्षेत्रमा आफ्ना आफ्ना पहुँच र सम्पर्कहरू हुन्छन्। त्यसलाई उपयोग गरेर नेपालको रक्तदानको क्षेत्रमा केही न केही टेवा पुर्याउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने अर्को एउटा मिसन रहेको थियो। र रक्तदानको क्षेत्रमा नेपालीहरूमा सचेतना अझै पनि कमी छ, अझै व्यापक गर्नुपर्छ भन्ने तिनवटा कुरालाई हामीले मुख्य मुद्दा बनाएका थियौँ। भलै नेपाली डायस्पोरामा अरू धेरै खालका मुभमेन्टहरू नेपाली समुदायमा राजनीतिक, सामाजिक, सामुदायिक, धार्मिक विभिन्न मुभमेन्टहरू चलेका भए ती सबैभन्दा पृथक रूपमा सङ्गठित भएर त्यतिखेर स्थापना गरिएको संस्था हो आइएनबिडिए। आज गौरवमय छैठौँ महाधिवेशन हामी सानै सङ्ख्यात्मक रूपमा सानै सङ्ख्यामा भए पनि महत्त्वको हिसाबले निकै महत्त्वपूर्ण अधिवेशन यहाँ गरिरहेका छौँ। मैले अधिवेशनमा समुपस्थित यहाँहरू सबै र जुमबाट जोडिनुभएका, विश्वका विभिन्न देशबाट यसमा सहभागी भइरहनुभएका सम्पूर्ण सहभागीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
उपलब्ध गराउने अनि एउटा त अहिले ब्लड मात्रै होइन, क्वालिटी ब्लड भनिरहेछौँ हामी। त्यो क्वालिटी ब्लड कसरी उपलब्ध गराउने र अघि राहुलजीले भन्नुभयो हाम्रो चाहिँ नि यहाँको कमी कमजोरीहरू, यसमा समस्याहरू, यो कुरा हामीले नेपालमै भन्ने हो भने हो, हाम्रो एकदमै भोलन्ट्री बेसमा हाम्रो डोनेसन भइरहेको छ, सबैको भूमिका छ। अब यहाँ ब्लड डोनर एसोसिएसन नेपाल हुनुहुन्छ, Voluntary Blood Donor Society Nepal, Voluntary Blood Donor सोसाइटी हुनुहुन्छ, भलन्टियर ब्लड डोनर सोसाइटी विभिन्न नामाकरणबाट ब्लड फर नेपाल। अब यसमा त मैले अझ के एड्रेस गर्न चाहेँ, यङ्स्टरहरू होइन, हामी पनि यङबाट अहिले यता पुगेछौँ भने अहिले ब्लड फर नेपाल मैले नामाकरणै गरेँ, ब्लड फर नेपाल हाम्रो चाहिँ नि रेड क्रसको युथ सर्कल ब्लडमा इनिसिएसन लिने, मैले नामै लिएँ, कमल बास्टोला हुनुहुन्छ ब्लड फर नेपालबाट पूर्व अध्यक्ष, अनि हाम्रो चाहिँ नि कुशल बस्नेत हुनुहुन्छ, उहाँ रेड क्रसको क्लब 25 यो जुनियर रेड क्रसबाट उहाँले चाहिँ आबद्ध भएर अहिले आफ्नो आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छ। कमल बास्टोला अनि हाम्रो चाहिँ कुणाल मिश्र होइन, मैले नामै लिनुपर्दा 3 केज भनेर पनि उहाँहरूलाई भन्छु, उहाँहरू यति एक्टिभली लागिराख्नु भएको थियो। त्यस्तै गरेर रेड क्रस सोसाइटीको गनबाल उपशाखाको हाम्रो अध्यक्ष हुनुहुन्छ अमृत नारायण मानन्दज्यू, उहाँलाई पनि नामाकरणै गरेँ मैले। र त्यस्तै हाम्रो कमल नकर्मीज्यू हुनुहुन्छ रेड क्रसबाट, अहिले लायन्समा आबद्ध। अब मैले नामै लिनु पर्दाखेरि हाम्रो राजेश श्रेष्ठ, अब नाउँ नलिउँ, सम्पूर्णको योगदान सहभागी यसमा धेरै नै छ। र अझ पनि ब्लड छैन, आज पनि अहिले पनि फोन आइरहेछ ब्लड छैन, ब्लड म्यानेज गर्नु पऱ्यो, एबी नेगेटिभको 5वटा ब्लड चाहियो अरे, अब यो म्यानेज गर्नलाई हामीलाई गाह्रो भइरहेछ। अब यो कसरी गर्ने, एउटा चाहिँ मैले अब यहाँ रेड क्रस केन्द्रीय रक्त सञ्चारको निर्देशक हुनुहुन्छ, आफ्नो पनि कार्यकालमा मैले धेरै प्रयास गरेँ, सफ्टवेयर सिस्टम, डोनरको डाटाबेस सिस्टमहरू नेपाल सरकारबाट आज आमन्त्रण गरेको, तर डाक्टर रेखा मानन्धर कोअर्डिनेटर आउन भ्याउनु भएन र उहाँहरूले पनि डाटाबेस सिस्टम गरिराख्नु भएको छ। सरकारले अहिले पोलिसी गाइडलाइन विभिन्न अरू चाहिने गाइडेन्सहरू पनि छ, जस्तो फ्र्याक्सिनेसनको कुराहरू अगाडि बढाइराख्नु भएको छ। अनि यो कम्पोनेन्ट सिस्टममा हामी अगाडि बढ्ने भन्ने कुरा पनि आइरहेछ। हामी किन होल ब्लडमा जाने, कम्पोनेन्टमा किन नजाने, रेड सेल्स प्रयोग गरौँ अनि पिआरपी अनि एफएफपी यस्तो युज गरौँ, क्रायोदेखि लिएर कम्पोनेन्ट बेसमा जाउँ भन्ने कुरा छ। तर तैपनि हाम्रो एकदम लिमिटेड, यो अब फिगर वाइज त अब हाम्रो डाइरेक्टरज्यूले भन्नुहोला, तर हाम्रो देशमा अझ पनि यसलाई अगाडि बढाउन आवश्यकता छ। कतिपय ठाउँमा कम्पोनेन्ट बनाउने मेसिनै छैन। हाम्रो अहिले प्रदेश स्तरीय भनेर रक्त सञ्चार सेवाहरूमा पनि धेरै समस्याहरू छ। तर यसलाई अझ पनि नेपाल सरकारको इनिसिएसनमा भलन्ट्री बेसमा भएको डोनेसनलाई चाहिँ हामीले कसरी भलन्ट्री बेसमा नै, मतलब निःशुल्क नै हामीले उपलब्ध गराउन सक्ने, त्यसलाई चाहिँ कभरअप कताबाट गर्ने, इन्सुरेन्सको कुरा धेरै यसमा वर्कआउटहरू अझ पनि बाँकी छ। र हस्पिटलमा सरकारले अहिले ब्लड ब्याङ्क स्थापना गरेर इमर्जेन्सी बेसमा चाहिएको बिरामीलाई तत्कालै रगत उपलब्ध गराउनलाई भनेर हस्पिटल बेसको ब्लड ब्याङ्क पनि अहिले खोल्न सकिने सबै चाहिँ नि उहाँहरूले चाहिँ नि अहिले दिनु भइसकेको छ अनुमति। तैपनि यो हस्पिटलमा पनि म्यानेज गर्न अझ गाह्रो छ, रेड क्रसमा त्यतिकै गाह्रो छ। अब हामी सबै मिलेर, अब यहाँहरू सबै हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रो राष्ट्रिय स्तरबाट पनि यसलाई कसरी अगाडि बढाउने र यसलाई चाहिँ कसरी एकदमै चाहिएको बेलामा तुरुन्तै हाम्रो चाहिँ रगत उपलब्ध गराउन सक्ने व्यवस्था। अब अरू कन्ट्रिजहरूमा हेर्दाखेरि, अब मैले पार्टिसिपेट गर्दाखेरि इभन रेड सेल्सहरू पनि फ्रोजन अवस्थामा राखेर त्यो फ्रोजन ब्लडलाई चाहिँ तुरन्त उपलब्ध गराउने त्यस्तो सिस्टम छ भने अब हामी त भलन्टियर्सहरू अब हामी धेरै छौँ। अब लायन्सकै कुरा गरौँ, लायन्स क्लब छ, लायन्स क्लबले एकै पटकमा 20औँ स्थानमा डोनेसन गरिराख्नु भएको छ। लियोको यहाँ चार्टर प्रेसिडेन्ट पनि आउनु भएको छ, रोनक शाक्य, मैले नाउँ नै लिएँ, उहाँहरू पनि यति डोनेसन गरिराख्नु भएको छ। कसरी यसलाई सहज बनाउने भन्ने कुरामा उहाँहरू लागिराख्नु भएको छ। र जहाँसम्म लाग्छ सबैले हातेमालो नगरिकन यो सम्भव छैन, होइन? डोनर चाहियो, अरू जस्तो बनाउने कुरा छैन। अहिले ह्युमन ब्लड टु ह्युमन नै छ, आर्टिफिसियल ब्लड छैन। त्यसैले ह्युमन ब्लडलाई हामीले कसरी स्टोर गरेर कसरी टाइममा चाहिँ सप्लाई गर्ने।
नेपालमा संस्थागत गर्ने हेतुले पछिल्लो समय विधिवत रूपमा अन्तर्राष्ट्रिय नेपाली रक्तदाता संघको नामले दर्ता भई वैधानिक हिसाबले सञ्चालन हुँदै आइरहेको छ। विश्वका विभिन्न मुलुकमा रहेका नेपाली समुदायलाई नियमित रूपमा रक्तदान गर्न र सहयोग र उत्प्रेरित गर्नु, नियमित रूपमा रक्तदानको व्यवस्था गर्न स्थानीय सञ्जालहरू स्थापना गर्न सहयोग पुर्याउने, रक्तदानको महत्त्वका बारे चेतना जगाउने, नियमित रक्तदाताहरूको सङ्ख्या बढाउन सहयोग गर्ने, नेपाली रक्तदाताहरू र रक्तदान कार्यक्रमलाई विभिन्न सहयोगी निकाय तथा सङ्घ संस्थाहरूको सहयोगमा प्रभावकारी बनाउने र नेपालमा हाल रहेको शोधभर्ना रक्तदान प्रवृत्तिलाई पूर्ण स्वयंसेवी रक्तदानमा परिणत गर्दै नेपाललाई रगत अभाव मुक्त राष्ट्र बनाउनु आफ्नो तह तत्काल र क्षमता अनुरूप योगदान गर्ने बृहत उद्देश्य लिई स्वयंसेवी रक्तदान अभियानमा समर्पित व्यक्ति तथा संस्थाहरूसँग सहकार्य गर्दै रक्तदान सम्बन्धी उत्प्रेरणा, बहस, पैरवी लगायत विशेषतः रक्तदान कार्यक्रम सञ्चालनमा सहयोग र सहकार्य गर्ने गराउने यस अभियान र यस संस्थाको उद्देश्य रहिआएको छ।
उहाँ नेपालमा जिल्ला जिल्लामा पनि आफैले मोटर बाइक चलाउँदै गएर रक्तदान गर्नुहुने र अन्तर्राष्ट्रिय नेपाली रक्तदाता संघको छैठौं महाधिवेशनको गौरवपूर्ण अवसरमा बागमती प्रदेशबाट महिलातर्फ र बागमती मात्रै नै यो नेपालभरै छ, हुन त हामीले प्रदेश स्तरीय गरिरहेका छौँ र महिलातर्फ सबैभन्दा बढी 164 पटक रक्तदान गरिसक्नु भएको र आज बसन्तपुरको रक्तदान कार्यक्रममा गएर 165औं पटक रक्तदान गर्नुभएको लाई उच्च कदर र प्रशंसामूलक चाहिँ हामीले तपाईँ श्री निता घिरैयाज्यूलाई रक्तदाता महिला युग सम्मान 2081 द्वारा सम्मानित गर्दै।
कतारको अध्यक्ष र मैले अघिल्लो कार्यकाल पछि फेरि अहिले भएको तेस्रो कार्यकालमा पनि सङ्गठनको यो संस्थाको चाहिँ अध्यक्षको नेतृत्व अथवा संस्थाको नेतृत्व लिइराखेको छु। र हामीले कतारमा धेरै मात्रामा अन्य नेसनालिटी, अन्य कम्युनिटीभन्दा नेपाली कम्युनिटीले चाहिँ राम्रो तरिकाले, एउटा व्यवस्थित तरिकाले र हमाद हस्पिटल जहाँ सरकारी हस्पिटल छ उसले चाहिँ हामीलाई अत्यन्त नजिकबाट चाहिँ महसुस गर्ने हिसाबले चाहिँ हामीले कामहरू गर्न सकिराखेका छौँ। र हामीले कम्तीमा पनि महिनामा एकचोटि र कहिलेकाहीँ चाहिँ अलिकति बढी नै हुन्छ रक्तदानका कार्यक्रमहरू। र हामी लगभग 3,65,000 नेपाली छौँ त्यहाँ। र रहँदै गर्दा पनि सबै व्यक्तिहरू एक त हाम्रो भूगोल अनि त्यसपछि यहाँको हावापानीभन्दा फरक हावापानी अनि सधैँ ड्युटीको कारण व्यस्तताको बावजुद धेरै साथीहरू चाहिँ रक्तदान गर्नलाई अलिकति हिचकिचाउनुहुन्थ्यो, भनेको ब्याक हुनुहुन्थ्यो। र अहिले चाहिँ हामीले धेरै कार्यक्रमहरू गर्दै गइसकेपछि धेरै साथीहरू, नयाँ साथीहरू चाहिँ रक्तदान कार्यक्रममा प्रेरित हुनुभएको छ र उहाँहरू नयाँ फेसमा पनि आउनुहुन्छ र एउटा हमादले पनि, हस्पिटलले पनि नेपालीहरूको सङ्ख्या एकदमै बढिराखेको छ। नयाँ नयाँ फेसहरू, नयाँ नयाँ व्यक्तिहरू चाहिँ तपाईँहरूले दिन सक्नु भएको छ भनेर चाहिँ हामीलाई धेरै प्रोत्साहित पनि गर्नुभएको छ र हाम्रो मूल्याङ्कन पनि गरिराख्नु भएको छ।
धन्यवाद। त्यसै गरी Blood Donors of America, Blood Donors of America अमेरिकामा चाहिँ रक्तदानको क्षेत्रमा सबैभन्दा सक्रिय संस्था हो र यसले संयुक्त राज्य अमेरिकाका विभिन्न राज्यहरूमा रक्तदान गतिविधिहरू र निरन्तर रक्त सङ्कलन गरी उदाहरणीय काम गरे बापत हामीले ब्लड डोनर्स अफ अमेरिकालाई चाहिँ सम्मान गरेका छौँ। यो सम्मान ग्रहण गरिदिनु हुनका लागि ब्लड डोनर्स अफ अमेरिकाका प्रतिनिधि श्री नाना सत्यालज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। केही रक्तदानको क्षेत्रमा सक्रिय युवा क्लबहरूलाई चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ।
18 स्टार्स र नेसनल कोअर्डिनेटरको रूपमा पनि उहाँले काम गरिराख्नु भएको छ। र रोनक साकेज्यूलाई अर्को एउटा पनि टोकन अफ लभ लिनलाई मैले आग्रह गरेँ। उहाँ चाहिँ नि यो फाउन्डर प्रेसिडेन्ट अफ ग्लोबल सेज फाउन्डेसनको र चार्टर प्रेसिडेन्ट अफ लियो क्लबको, र उहाँले लियो क्लबलाई यति मोटिभेट गरेर धेरै पटक रक्तदान गरिसक्नुभएको छ। वान्स रक्तदान गर्दाखेरि नै 125 युनिट्स उहाँले चाहिँ गर्नुभएको छ कलेज कलेजमा। म उहाँलाई यो सम्मान गर्न चाहन्छु। ब्लड फर नेपालले अनलाइन लिङ्क गरेर टेलिफोनिक गरिराख्नु भएको छ। उहाँलाई कुशल बस्नेत, उहाँले चाहिँ आफ्नो यङ कलेजबाट चाहिँ स्टार्ट गरेर अहिले पनि यङ्स्टर्सहरू यसमा आबद्ध हुनुहुन्छ र हस्, thank you कुशलजी। अब त्यस्तै गरेर यो भलन्टियर ब्लड डोनर सोसाइटीबाट चाहिँ नि हाम्रो कृष्ण रसाइलीजीलाई पनि म यहाँ आएर चाहिँ टोकन अफ लभ ग्रहण गर्नलाई, उहाँले पनि धेरै प्रयास गरेर अहिले बुटोलदेखि अहिले काठमाडौँ सबै ठाउँमा चाहिँ उहाँले ब्लड डोनेसन प्रोग्रामहरू गर्दै उहाँको भिडियो क्लिपहरू। अब त्यस्तै गरेर म गनबाल उपशाखाको युथ मेम्बर्सहरूलाई पनि मैले यहाँ चाहिँ इन्भाइट गर्न चाहेँ। गनबाल एउटा सब च्याप्टर, यहाँ अध्यक्षज्यू नै हुनुहुन्छ, सायद यङ्स्टरलाई ल्याउनु भएको छैन। अध्यक्षज्यूले नै यो टोकन अफ लभ ग्रहण गर्नलाई म आग्रह गरेँ। अब टोकन अफ लभकै क्रममा मैले चाहिँ लायन्स क्लब सैन शाहज्यू, उहाँ चाहिँ ब्लड, हस्, यहाँहरूलाई एकदमै बधाई छ, धन्यवाद। हाम्रो नेपालमा अन्तर्राष्ट्रिय स्तरबाट नै एउटा भूमिका पनि निर्वाह गर्ने भनेर अहिले कृष्णजीको अध्यक्षतामा कृष्ण देवकोटा।
कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि स्टार हस्पिटलका अध्यक्ष तथा आजका यस कार्यक्रमका प्रमुख अतिथि किशोर कुमार महर्जनज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै खुसी भएको छु, किनभने यो मेरो लागि एउटा नौलो क्षेत्र हो। म लामो समयसम्म ब्याङ्किङ सेक्टरमा आबद्ध थिएँ। झन्डै 33 वर्षको दौरानमा मैले 6वटा डिफ्रेन्ट ब्याङ्कहरूमा मैले कार्यरत थिएँ र त्यसपछि मलाई हस्पिटल क्षेत्रमा केही वर्ष अगाडि, करिब 5.5-6 वर्ष अगाडि म प्रवेश गरेको थिएँ। त्यही मेरो लागि एउटा अर्को नौलो अनुभव थियो र त्यो प्रवेश गर्दा गर्दै अहिले आएर विभिन्न यो हेल्थ सेक्टरसँग रिलेटेड विभिन्न विधामा मलाई यसरी सरिक हुन पाउँदाखेरि I feel quite privileged. र केही वर्ष अगाडिसम्म एक्चुअली भन्ने हो भने, किनभने समहाउ मलाई यो ब्लड डोनेसनको इम्पोर्टेन्स त्यति मलाई थाहा थिएन, किनभने to tell you frankly, throughout my young days अथवा पछिल्लो समयसम्म पनि मेरो नजिकको परिवार भनौँ वा मेरो नजिकको साथीभाइहरूको बिचमा समहाउ यो ब्लड रगतै दिनुपर्ने खालको कुनै पनि बिरामी नभएको र कुनै पनि एक्सिडेन्टको केसहरू नभएको कारणले गर्दाखेरि मलाई कति इम्पोर्टेन्ट छ रगत भन्ने कुरा त्यति ज्ञान थिएन। र हुन त मैले 8-10 पटकसम्म मैले पनि ब्लड डोनेसन चाहिँ दिएको छु। तर हरेकपल्ट त्यो बेलामा, आजभन्दा I'm talking about something like 40-45 years back, 50 years back, blood लिने बेलामा हामीले रिप्लेसमेन्ट ब्लड दिनु पर्थ्यो। सो रिप्लेसमेन्ट ब्लड दिनको लागि चाहिँ नि कहिलेकाहीँ चाहिँ नि मैले दिने गरेको थिएँ। सो यसरी 8-10 पटकसम्म दिएँ होला। र पछिल्लो समय आइसकेपछि ड्यु टु ब्लड प्रेसरको कारणले गर्दाखेरि, दबाई खाएको कारणले गर्दाखेरि मैले त्यो दिन सक्ने अवस्थामा चाहिँ पुगिनँ। र पछि हस्पिटलमा आइसकेपछि मैले चाहिँ नि then I started understanding importance of blood. र आज म यो सभा, यो हलमा बसिरहँदाखेरि I'm so pleased to see that यहाँ जति बस्नु भएको छ, यहाँ बस्नु भएको जति व्यक्तित्वहरू हुनुहुन्छ, यहाँको एन्गेजमेन्ट, यहाँको इन्भल्भमेन्टबाट चाहिँ नि अधिकांश नेपालका स्वास्थ्य क्षेत्रमा र मेबी यहाँ विदेशबाट जो जुन उसबाट आउनु भएको छ, कोही कतारबाट आउनु भएको छ, कोही युएईबाट आउनु भएको छ, कुनै अमेरिकाबाट आउनु भएको छ, क्यानाडाबाट हुनुहुन्छ, यहाँले आफ्नो जहाँ बस्नु भएको छ ती देशका स्वास्थ्य क्षेत्रमा चाहिने ब्लडको डोनेसनको मार्फत यहाँले सहयोग पुर्याउँदै आउनुभएको छ। यसै गरेर नेपालको कन्टेक्समा यस स्वास्थ्य क्षेत्रमा जति पनि ब्लडको रिक्वायरमेन्ट छ, अधिकांश, म 100% त I don't know, तर अधिकांश ब्लडको रिक्वायरमेन्ट चाहिँ हामी यो कोठामा बसेका व्यक्तिहरू संलग्न भएको विभिन्न सङ्घ संस्था व्यक्तिगत रूपमा वा कुनै संस्थाको रूपमा इन्भल्भ भएको उसबाट यो परिचालन भएको भन्ने म यसो महसुस गर्छु। किन हामीसँग रेड क्रस सोसाइटीको ब्लड ब्याङ्कको या डाइरेक्टर साहब आफै हुनुहुन्छ। People donate blood 31, that's almost like 3.1% जति होइन। र अब मिडल इन्कम भएको देशहरूमा about 16 people out of 1000 donate blood भनेको रफली 1.6% डोनेट ब्लड। र लोवर मिडल इन्कम भएको देशमा 1.1% of people donate blood. र नेपाल जस्तो लो इन्कम भएको देशमा चाहिँ नि जस्ट 0.5% भनेको 1000मा 5 जनाले मात्र ब्लड डोनेट गर्दो रहेछ नेपालमा। नेपाल जस्तो देशमा नेपालमा एक्चुअली कति जति डोनेसन हुन्छ भनेर यसो फिगर क्यालकुलेसन गरेको थिएँ, because म ब्याङ्कर भएको नाताले I love playing with figures. मैले हिसाब गर्दाखेरि 5% गर्दाखेरि हामीसँग नेपालमा 2 करोड 80 लाख भनिन्छ, 3 करोड नेपाली जनता छ नि त, 3 करोड छैन, 2 करोड 80 लाख हो। 2 करोड 80 लाखको 5% भनेको 1,40,000। नेपालमा जम्मा 1,40,000 नेपालीले ब्लड डोनेसन दिँदो रहेछ। कसैले वर्षमा एकपल्ट, कसैले दुईपल्ट। मेजोरिटी म्याक्सिमम् ब्लड चाहिँ नि यहीँ कोठाभित्र बस्ने हामीले नै मोबिलाइज गरिरहेको रहेछौँ भन्ने बुझिन्छ। र हरेक दिन हरेक हप्ता स्टार हस्पिटलको हकमा डक्टर मनितासँग कुरा हुन्छ, डक्टर मनिता ब्लड कति बाँकी छ, 50 युनिट लिएको सक्यो, अस्ति 100 युनिट लिएको सक्यो। सो हरेक 3 दिन 4 दिन 5 दिनमा जति कलेक्ट हुन्छ 50 60 70 युनिट, कहिलेकाहीँ 100 युनिट पनि छुन्छ, त्यो पनि हरेक 2 3 4 दिनमा सकिन्छ, सबै कम्पोनेन्ट पनि सकिन्छ, सबै सकिन्छ। र she so passionate about blood क्या, she is almost like a Dracula lady जस्तै छ क्या। ब्लडमा चाहिँ जहाँ पनि ब्लड कहाँ तान्न पाइन्छ, कहाँ तान्न पाइन्छ, every day she is worried, कहाँ गएर ब्लड तान्ने खिच्ने भन्ने उहाँ चाहिँ सी is always worried. र उहाँले कता कता टोल टोल जानुहुन्छ, कहाँ सोसाइटी समाज कता छिर्नुहुन्छ, Leo Club, Lions Club, Rotary Club, उहाँले केही बाँकी राख्नु भएको छैन। सबै ठाउँमा स्कुल कलेज सबैबाट उहाँले भ्याएर ब्लड चाहिँ तानेर ल्याउनुहुन्छ।
त्यस्तै गरेर विभिन्न संस्थाहरू हुनुहुन्छ, रिप्रेजेन्टेटिभहरूलाई सभापति लगायत पदाधिकारीज्यूलाई पनि सम्मानको कार्यक्रम टोकन अफ लभको हामीले चाहिँ उपलब्ध गराउनेछौँ।
श्री पवन कुमार गुप्ताज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन अनुरोध गर्न चाहन्छु। सुमन शर्मा सरलाई चाहिँ मायाको चिन्ह प्रदान गरिदिन अनुरोध गर्न चाहन्छु। र साथै यो कार्य समितिलाई विघटन गरिदिनु म आइएनबिडीका अध्यक्ष तथा यस छैठौँ महाधिवेशनको सभापतित्व गरिरहनुभएका सभापति अजय सत्याज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
म पनि अब अध्यक्षको पदबाट चाहिँ नि निस्किँदैछु र अर्को चाहिँ नि अब हाम्रो निर्वाचन समितिले आएर चाहिँ नि गर्नुहुनेछ। धन्यवाद, सबैलाई धन्यवाद।